मान्य सदस्यहरू, उक्त मन्त्रालयहरू सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य श्री तारिणी दत्त चटौत, समय 8 मिनेट। यसपछि मान्य श्री पुरुषोत्तम पौडेल।
सम्मान्य सभामुख महोदय, विगत 3 दिनदेखि हामी यो विनियोजन विधेयक 2074 माथि छलफल गरिरहेका छौँ। छलफलमा सर्वप्रथम म के अनुरोध गर्न चाहन्छु सम्मान्य सभामुख महोदयलाई भने, म झन्डै 1.5 महिना पहिले मन्त्रालयमा एउटा मिटिङमा जाँदा लडेर मेरो खुट्टो फ्र्याक्चर भएपछि अहिले पनि मेरो खुट्टोमा प्लास्टर छ। त्यसैले मैले संसदका गतिविधिहरूमा रोस्टरमा आएर भाग लिन पाएन, सकेन। त्यसैले आगामी दिनहरूमा कमसेकम यस्तो विषम परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा भएका सांसदहरूले आफ्नै स्थानमा उठेर पनि यस्ता कार्यक्रमहरूमा सहभागी हुने, छलफलमा सहभागी हुने मौका पाउन सम्मान्य सभामुख महोदयले रुलिङ गर्नुहोला भन्ने मेरो अनुरोध छ र विश्वास छ। सम्माननीय सभामुख महोदय, धेरै मन्त्रालयहरू छन्। आज 9 मन्त्रालयमा छलफल हुनेछ र सबै मिलाएर झन्डै 30 मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय लगाएर 34वटा मन्त्रालयमा हामी 4 दिनमा छलफल गरिरहेका छौँ। यो धेरै गाह्रो विषय हो। यद्यपि अहिले स्थानीय निर्वाचन, स्थानीय तहको निर्वाचनले पनि हामीलाई समय कम भयो होला। पहिले पहिले 1-1.5 महिना छलफल हुन्थ्यो र मैले एउटा के विश्वास लिन्छु भने आगामी सङ्घीय निर्वाचनपछि यो फेरि त्यस्तै निरन्तरता, व्यापक छलफलमा निरन्तरता पाउनेछ भन्ने विश्वास लिन्छु। सभामुख महोदय, धेरै मन्त्रालय छन्, तर म 2-3वटा मन्त्रालयमा अलिकति केही धारणा राख्न चाहन्छु। पहिलो चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात मन्त्रालयमा छलफल गर्दा हामीसँग पूर्व पश्चिम राजमार्ग छ, तर त्यसको पनि सम्भार गर्नुपर्ने, विस्तार गर्नुपर्ने, कमसेकम 4 लेनको सडक बनाउनु पर्ने आवश्यकता छ। र त्यसै गरेर हुलाकी सडक छ, त्यसलाई पूर्णता दिन अहिले 2 दशकभन्दा बढी भइसक्यो, अझै पूर्णता दिन कति समय लाग्ने हो त्यो निश्चित छैन। त्यसैले त्यसलाई पूर्णता दिनुपर्ने र मध्य पहाडी लोकमार्ग छ, त्यसलाई पूर्णता दिनुपर्ने आवश्यकता छ। यी 3वटा कमसेकम पैरेलल पूर्व पश्चिम राजमार्गलाई हामीले पूर्णता दिन सक्यौँ भने सडकको क्षेत्रमा केही हामीले प्रगति गर्नेछौँ र जनताले केही सुविधा पाउनेछ र देशमा विकास हुनेछ। त्यसै गरेर हाम्रा उत्तर दक्षिण राजमार्गहरू छन्, ती अत्यन्त धीमा गतिमा निर्माण भइरहेका छन्। धनगढी डडेलधुरा राजमार्ग त त्यो एउटा उदाहरणीय छ, त्यो वर्षौँ वर्षौँ र बजेट को कल्पना गरे भन्दा धेरै बढी खर्च भएको अमेरिकनहरूको सहयोगबाट, अमेरिकाको सहयोगबाट बनेको सडक छ। त्यसैले हाम्रा यी बनाउने गतिहरू पनि धेरै सुस्त छ। र बजेट खर्चको विषयमा भन्ने हो भने आज बिहान मैले टिभीमा समाचार सुन्दा हाम्रो विकास बजेटमा 45% पनि खर्च भएको छैन। हामीसँग पैसा नभएर होइन, हामीसँग भिजन पनि नभएर, हामीसँग काम गर्ने इच्छा शक्ति पनि नभएर यस्तो भइरहेको छ। म एउटा उदाहरण दिन्छु।
सन् 1954तिर कुरा हो, अमेरिकामा एकदम बेरोजगारी बढ्यो र तत्कालीन राष्ट्रपति आइजनहावरले धेरै मनन गरेर एउटा विचार उनमा आयो र उनले संसदमा एउटा विधेयक पारित गराए, सडक निर्माण सम्बन्धी विधेयक पारित गराए र त्यो पारित भएपछि त्यहाँ सडक विस्तारमा उनले यति ठुलो काम त्यहाँ भयो, त्यहाँका बेरोजगारी पनि समस्या धेरै हदसम्म हट्यो र अहिले अमेरिकामा पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण राजमार्गहरू प्रशस्त बनेका छन्। कुनै पनि यदि त्यहाँ यात्री कहीँ जान्छ भने उत्तर दक्षिण जुन सडक छन् जम्मै अडमा जम्मै कस्तो छ भने 5, 15, 25, 35, 45 यसरी 95सम्मका सडकहरू छन् उत्तर दक्षिण। त्यसै गरेर पूर्व पश्चिम 10, 20, 30, 40 त्यसरी इभन र आउट नम्बरमा बनाएर सडक निर्माण गरिएको छ। र त्यहाँको सञ्जालको विषयमा, त्यहाँ सडक सञ्जालको विकासको विषयमा मैले धेरै भन्नु केही छैन। त्यसैले हामीले यदि यहाँ कल्पना गऱ्यौँ, यदि भिजन राख्यौँ, यदि त्यसलाई कार्यान्वयन गरौँ भने हाम्रो देशमा पनि धेरै छिटो प्रगति हुन सक्दछ र सडक प्रगति नै सबभन्दा पहिलो आवश्यकता हो देशको विकासको लागि। गणेश मान्जीले एउटा मलाई सम्झना छ, म 2048 सालमा निर्वाचनमा लड्दा मेरो चुनाव आमसभामा गणेश मान्जीले भन्नुभयो, तपाईँ नेपाली काङ्ग्रेसलाई विजयी बनाउनुहोस्, हामी 40 वर्षमा यहाँको जलविद्युतको विकास गरेर हामी देश विकसित राष्ट्रको दाँजोमा ल्याउँछौँ भनेर भन्नुभयो। पछि सबै भन्न थाले 40 वर्ष, 40 वर्ष यत्रो लामो भनेर भन्न थाले र अहिले 26 वर्ष भइसक्यो। बिचमा विभिन्न परिस्थितिले हामीले काम नगर्न सके तापनि तर हामीलाई भिजन भयो भने महान मान्छेले महान भिजन दिन्छ, समय बढी लाग्छ, तर त्यसको परिणाम भविष्यमा सुखद आउँछ। त्यसै गरेर बीपी कोइरालाले भन्नुभएको थियो, नेपालको विकास गर्ने हो भने गाउँको विकास गर्नुपर्छ, तर उहाँले काम गर्न पाएन। 2048 सालमा जब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, म नेपाली काङ्ग्रेसको प्रमुख सचेतकको नाताले उहाँसँग धेरै जिल्लाहरूमा घुमेँ। उहाँले भन्नुभयो, म प्रधानमन्त्री बने कहाँबाट विकास गर्ने, मलाई ठुलो चिन्ता भयो, निन्द्रा परेन, चिन्ता भयो। र मैले सोच्दा सोच्दा मैले विचार गरेँ, भिलेज टु मार्केट अथवा गाउँ टु देखि सहरसम्मको सडक बनायो भने सबै प्रकारको विकास गाउँमा हुनसक्छ। गाउँमा सडक जान्छ, गाउँको सामान बजारमा आउन सक्छ, गाउँमा बिजुली जान्छ, सडक जान्छ, पानी जान्छ, विद्यालय खुल्छ, अनि हेल्थ स्वास्थ्यका संस्थाहरू खुल्छन् र विकास हुन्छ। त्यसैले ग्रामीण टु सहर, भिलेज टु मार्केट सहर सडक बनाउनु पर्छ भनेर म यतातिर लागेँ। अनि त्यसमा धेरै विकासहरू हुन थाल्यो भनेर भन्नु। धेरै अब मसँग समय छैन, धेरै भन्नुपर्ने थियो, तर म एक दुई कुरा अरू यसमा म यति नै भनौँ, सडकमा हामी ध्यान दिउँ। र यो सँगसँगै म के भन्न चाहन्छु भने भूमिसुधार मन्त्रालयमा अहिले भर्खरै बोल्ने मित्रले पनि भन्नु, भूमिसुधार मन्त्रालयमा हामी धेरै कुरा गर्छौँ। न भूमिको हामीले हदबन्दी गरेका छौँ, न महियनका पूर्ण रूपले हटाएका छौँ र सबभन्दा विकराल समस्या यहाँ सुकुम्बासीको समस्या छ। म सुकुम्बासी आयोगको केन्द्रीय अध्यक्ष भएर काम गरेको मलाई अनुभव छ। मैले कतिपय मेरै जिल्ला कञ्चनपुरमा गाउँलाई सुकुम्बासी मुक्त गाउँ भनेर घोषणा गराएँ, तर केही दिनपछि फेरि त्यहाँ गएर सुकुम्बासी बसे। त्यसैले नेभर इन्डिङ यो प्रोसेस छ, यसलाई हामीले हल गर्नु अत्यन्त आवश्यक छ। र सँगसँगै वनको संरक्षण हामीले गरेनौँ भने चुरे यो राष्ट्रपति चुरे संरक्षणदेखि कतिपय कुरा छन्, अहिले बाढी आएर ठाउँ ठाउँमा बाढी आइरहेको छ, त्यसैले त्यसलाई पनि हामीले वन संरक्षण गर्नु पर्यो। अन्तमा म यो अहिले भर्खरै मुगलिङ नारायणघाट सडकमा बाढीले त्यहाँ धेरै धनजनको क्षति भयो, कतिपय मान्छे मरे। म उहाँहरूप्रति, उहाँको परिवारप्रति संवेदना र श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र यस्ता मार्गहरूको मुगलिङ नारायणगढको पनि हामीले एउटा विकल्प खोज्न सकेका छैनौँ। विकल्प खोज्न